Voice.
निर्माणाधीन काठमाडौ–तराई द्रुतमार्गको प्रस्थानविन्दू खोकनाबाट डुकुछापमा सार्न आदिवासी जनजाति आयोगले सिफारिस गरेको छ। सो प्रस्थान बिन्दु सार्न नेपाली सेना पनि तयार भएको र स्थानीयवासी समेत सहमत भएको आदिवासी जनजाति आयोगकी सदस्य रिना राणाले जानकारी दिनुभएको छ। राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै आयोगकी सदस्य राणाले यस सम्बन्धी प्रस्ताव सरकारलाई गरेको बताउनुभयो। 3 महिनाको स्थलगत अध्ययनपछि बनेको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मालाई हस्तान्तरण गरेको पनि उहाँले बताउनुभयो।
काठमाडौँ मधेस, काठमाडौ–तराई द्रुत मार्गले जुन खोकना निवासी आदिवासी जनजाति, नेवार आदिवासी जनजातिहरूको थाकथलो अथवा उहाँहरूको भूगोलमा त्यहाँ जुन आदिवासी नेवारहरू विस्थापित हुने सम्भावनालाई देखेर उहाँहरूले त्यो फास्ट ट्र्याकको अवरोध गर्दै आइरहनु भएको थियो र यो मुद्दा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयसम्म पुगेको थियो। मलाई लाग्छ सम्भवतः आदिवासी जनजाति जुन आदिवासी जनजाति वकिल समूहले सायद यसको बहस पैरवीमा सहयोग गर्नुभएको थियो क्यारे जस्तो मलाई लाग्छ। त्यो मुद्दा त्यहाँ पुगिसकेर त्यहाँबाट नेपाल सरकारलाई जुन एउटा चासो व्यक्त गरिसकेपछि नेपाल सरकार प्रधानमन्त्री कार्यालयले आदिवासी जनजाति आयोगलाई यसमा के भएको हो बुझेर राय दिनु भन्ने किसिमको हामीलाई एउटा परिपत्र गर्यो र यसको हामीले स्थलगत विज्ञहरू समूह विज्ञहरूसहित स्थलगत अध्ययन अनि सम्बन्धित जुन स्थानीय जनप्रतिनिधिहरू, स्थानीय वासीहरू, स्थानीय त्यहाँका जुन नेवार जुन समुदायहरू र सरकारी निकायका सम्बन्धित कानुन मन्त्रालयका जुन एउटा साथीहरूलाई समेत राखेर छलफल गरेर हामीले एउटा किसिमको अध्ययन गरेर त्यहाँबाट आदिवासी जनजाति समुदाय, नेवार समुदायको जुन एउटा समुदाय विस्थापित हुन सक्ने र यसले जुन बागमती जुन करिडोर को जुन विकास जुन भनेको छ त्यसले पनि त्यसलाई विस्थापित गर्न सक्ने हुनाले यसको प्रस्थान बिन्दु जुन अन्यत्र सार्नुपर्छ, जुन त्यहाँका जुन नागरिक सँगसँगै जहाँ प्रस्ताव गरिएको छ त्यो क्षेत्र डुकुछाप, जुन ललितपुरको डुकुछाप भन्ने क्षेत्र जहाँ कम प्रभाव पर्ने, धेरै जसो जग्गा त्यहाँ सार्वजनिक जग्गा भएको र स्थानीय समुदायहरू पनि त्यहाँ भनौँ न आफ्नो सांस्कृतिक र सामाजिक मूल्य मान्यताकाहरू रहेका त्यस्ता सम्पदाहरू कम पर्ने भएको हुनाले त्यसमा त्यस्तो जग्गाहरू दिनको निम्ति जुन ऐच्छिक पनि भएको हुनाले त्यस ठाउँलाई उपयुक्त हुनेछ भनेर आदिवासी जनजाति आयोगले एउटा अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ र केही हदसम्म मलाई लाग्छ, विश्वास छ आदिवासी जनजाति आयोगले यस्तै आदिवासी जनजातिहरूको अधिकार हनन हुँदा आदिवासी जनजातिहरूको सामाजिक, सांस्कृतिक, भाषिक जुन संस्कार संस्कृतिहरू को हस्तक्षेप हुँदाखेरि यसले तुरुन्त तुरुन्तै अथवा भनौँ न यसले चासो राख्छ, यसको समाधानको लागि आवश्यक पैरवी गर्छ, पहल गर्छ र सँगसँगै समग्रमा आदिवासी जनजाति समुदायको विकासको लागि यसले आवश्यक नीति बनाउन, पुराना कानुनहरूलाई संशोधन गर्दै संविधानमा गर्नुपर्ने जुन एउटा संशोधनहरूलाई संशोधन गर्नको निम्ति जुन सिफारिस गर्ने काम हो यो आदिवासी जनजाति आयोगले गर्दै आइरहेको छ।
खोकना क्षेत्रमा खोकनाको प्रस्थान बिन्दु कायम गर्दा आदिवासी नेवारहरूको सांस्कृतिक विनाश हुने भएकाले गोदावरी नगरपालिका वडा नम्बर 8 को डुकुछापमा सार्ने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। खोकना क्षेत्रमा द्रुतमार्गको प्रस्थान बिन्दु कायम नगर्न आग्रह गर्दै त्यहाँ केही वर्षदेखि स्थानीयले आन्दोलन गर्दै आएका छन्। आदिवासी जनजाति आयोगले केही साता अगाडि नेपाली सेना, रक्षा मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालयका प्रतिनिधिसँग पनि छलफल गरेको थियो। छलफल र परामर्शबाट डुकुछापमा सहमति भएको आयोगले जनाएको छ।
Indigenous Voice.